राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका भक्तपुर क्षेत्र नम्बर २ का प्रतिनिधि सभा सदस्य उम्मेद्वार राजीव खत्रीले चुनावी अभियानलाई तीव्र बनाएका छन्। उनले ओडा ओडामा संगठन सुदृढीकरण, समूहगत भेटघाट र प्रशिक्षण कार्यक्रमलाई निरन्तरता दिँदै घरदैलो अभियानको तयारी अन्तिम चरणमा पुगेको बताएका छन्। खत्रीले प्रतिनिधि सभा सदस्यको भूमिका बजेट बाँडफाँड भन्दा नीतिगत सुधार मार्फत विकास प्रक्रियालाई सहज बनाउनेमा केन्द्रित हुनुपर्ने धारणा राखे। पार्टीको प्रतिबद्धता पत्र नै आफ्नो मुख्य आधार हुने र भक्तपुर केन्द्रित छुट्टै प्रतिबद्धता तयार भइरहेको उनले बताए। भक्तपुर क्षेत्र नम्बर २ मा नयाँ बस्ती र पुरानो सहर दुवै भएकाले फरक संरचनालाई फरक नीतिबाट सम्बोधन गर्ने उनको भनाइ छ। करिब 20 वर्षको पत्रकारिता अनुभव स्मरण गर्दै उनले भ्रष्टाचार अन्त्य, सुशासन, काण्डहरूको छानबिन र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जस्ता मुद्दा युवा पुस्ताहरूको प्रमुख माग भएको बताए। भदौ 23 र 24 पछिका घटनाले राजनीतिक समीकरण नै बदलिएको दावी गर्दै उनले यसपटक जित सुनिश्चित गर्ने विश्वास व्यक्त गरे।